Welcome back to my channel. म चाहिँ यहाँ सधैँको जस्तै जाँदैछु छिटो छिटो गरेर। हजुरहरू चाहिँ पुरा भिडियो हेरेर साथ दिनु होला है। र ढिलो पनि भइसकेको छ, ढिलो नगरिकन फटाफट आइ पनि पुगिसकेको छ। यो फिटनेस क्लास हो लेडिजको, जेन्ट्स दाईहरूको चाहिँ मुनि। हामी चाहिँ यहाँ सुरु भइसकेको छ। म चाहिँ यहाँ भिडियो गर्दै बसिरहेको छु। ल हेर्नुहोस् है, हाम्रो चाहिँ बिहान बिहानको यस्तो छ नतिजा। घट्नु यति साह्रो परेको छ कि खानेकुरा नबारेर। ल हेर्नुहोस्, कस्तो पसिना बगाउनु परेको छ, गाह्रो छ। ओ दिदी, अबदेखि चाहिँ नखानु है, डाइटिङ गर्नुपर्छ ल। पिङ्की दिदी, हाई पिङ्की दिदी, हेलो दिदी। गाह्रो छ है घट्न। मर्निङ। हामी चाहिँ यति गाह्रो छ नि यहाँ मोटाएर। साथीहरू, आज चाहिँ मेरो कान्छी छोरीले घर बढाउँदैछ। आजदेखि स्कुल जानको लागि एकदम एक्साइटेड कि के नानी? एकदम खुसी। हर्कले हेर्नुहोस् न, नयाँ स्कुल होइन त, कस्तो हुन्छ दिदी? बिहानै स्कुल गइहाल्नु, अब बहिनीको पाला दिउँसो। खै त बहिनीको? यस क्लासदेखि आएर नुहाइधुवाइ गरेर चिया बनाइसकेँ। आज चाहिँ मेरो छोरीले घर बढाल्यो। मेरो बगैँचाको फुल देखाउँदैछु, यस्तो राम्रो गुलाबको फुल, सानो सानो क्युट होला। अनि यता हेर्नुहोस् न, कति तपाईँहरूलाई चाहिँ अरू मात्रै देखाउनु त, कहिलेकाहीँ त आफ्नो घरको अगाडिको बगैँचा पनि देखाइदिउँ न त भनेर मैले देखाइदिएको। साथीहरू, यस्तो छ।
यहाँ हेर्नु न, आज हामीको स्कुल लाग्ने भएर यहाँ हेर्नु न, छिट्टो छिट्टो काम गरिरहनु छ मेरो मम्मी। होइन मम्मी, आज छिट्टै काम गर्नुहुन्छ?
म त फिटनेस क्लासदेखि आएर पनि नुहाइधुवाइ गरेर होइन, आएर चाहिँ मेरो कान्छी छोरीले घर बढाल्यो। अनि मैले चाहिँ चिया बनाएँ, अनि खाएर खाना पनि बनाइसकेँ, दाल र खाना चाहिँ। अनि मैले चाहिँ हिजै मेरो साथीकोबाट अर्ग्यानिक सब्जी, फर्सीको मुन्टा अनि यता लट्टे लिएर आएको थिएँ। अनि त्यही बनाउनुको लागि तयार गर्दैछु। अनि आज चाहिँ मेरो छोरीहरू दुइटै स्कुल आजदेखि चाहिँ, आज चाहिँ बेलैमा टाइममै हामी खाना खान्छौँ। अरू बेला चाहिँ 12-1 बजे, कहिले 2 बजे खान्थ्यो भने आज चाहिँ हामी बेलैमा खान्छौँ। र मेरो जेठी छोरी चाहिँ 11 बजे आउँछ, कान्छी छोरी चाहिँ 10 बजे जान्छ। बिहानै जेठी छोरी चाहिँ बिहानै 5 बजे जान्छ बिचरा। ल हेर्नुहोस्, आजको कामहरू मेरो के के हुन्छ त, हजुरहरू फुल भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला। ल इन्जोय गर्नु सक्नुहुन्छ। म कता जान्छु त, आज दिनभरिमा के के गर्छु त, हजुरहरूले फुल भिडियो हेरेपछि मात्रै थाहा पाउनुहुन्छ ल। ल अहिले साथीहरू, घर नजिकै स्कुल छोडेर नि उसलाई बसमा चढेर जानु मन लागेर नि यहाँ पुऱ्याउनु जानुपर्ने छ यसरी चोकसम्म, नभए त झोला गह्रौँ हुन्छ नि त। 6 क्लासमा पुगिसक्यो ऊ, किताब धेरै हुन्छ, कपी। आज रियाना भोकै आउँछ स्कुलबाट।
यहाँ छ नि त।
यसरी जानु परेको छ यहाँ पुऱ्याउनु। अरू बेला पुऱ्याउनु जानु पर्दैन, आज चाहिँ पुऱ्याउनु जानु पर्यो एक दिन। यहाँदेखि त म पुऱ्याउनु गएँ पो रियानालाई। जाँदिनँ है रियाना, यता आउनु अलिक त, पुरा घाम लागिरहेको छ नि त यहाँ चर्को। त्यही भएर म यहाँ छाता ओढाएर हिँड्नुहुन्छ। हावा पनि चल्दैछ है, यसरी छाता पनि उडाएर लाला जस्तो भयो। My God, हेर्नुहोस् यस्तो छ। मेरो छोरी नयाँ स्कुल जाँदैछ हो। नयाँ स्कुलमा चाहिँ अलिकति अब नयाँ स्टुडेन्टहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ, तर के गर्नु, मेरो छोरीलाई नजाऊ, यहीँ नजिकमै पढ भनेको मानेन। छोरी, अब कस्तो लाग्दैछ त आज, कस्तो हुँदैछ त? राम्रो। अनि भरे गाडीमा उठ्दाखेरि चाहिँ मजा आउला होइन छोरी? अनि साथीहरूसँग मजाले मिल्नु है, यता हेर, सर म्यामले पढाएको मजाले ध्यान दिएर मजाले पढेर आउनु ल। ल मजाले पढ्नु अनि साथीहरूसँग झगडा नगर्नु, मिल्नु है। अब नयाँ स्कुल गएको छौ, नयाँ स्कुलमा साथीभाइ बनाउनु गाह्रो हुन्छ तिमीलाई है। यता जाउँ यता, र पढेर आउनु है छोरी। ल, मेरो छोरीलाई स्कुल पुऱ्याउनु आएको। हेर्नु न यहाँ मेरो दुलाई नानीले कि यहाँ हेर्नु न, चिया र मकै हेर्नुहोस् त। म जहाँ गयो पनि मलाई चिया दिनुहुन्छ क्या। यहाँ हेर्नुहोस्, सबैजनालाई चाहिँ दुलाई नानी को भन्नुहुन्छ नि, को भनिदिनुहोस् त। हो। यहाँ हेर्नुहोस् न, छोरीहरू आज स्कुल जाँदैछ नयाँ स्कुलमा। हो नि त अब। भट्टाभट्टी छोरीहरू आउँदै हुनुहुन्छ है। राम्रोसँगले पढेर आउने छोरीहरू।
हाम्रो दुलै नानी हेर्नुहोस्, यति ब्युटिफुल हुनुभएको छ आज। उहाँ पनि माइत आएर बसिरहनु भएको रहेछ आज।
माइत आएको, उहाँलाई ठिक्क माइतमा भेटेको।
अनि यतिको चाहिँ हुनुपर्छ है।
साथी साथी भेट भयौँ, अनि के गरौँ भन्दा चिया खानु जस्तो लाग्यो गफ गर्दै, त्यही भएर।
यतिको चाहिँ हुनु पऱ्यो नि साथीहरू। हामीलाई तपाईँहरू घरतिर आउँदाखेरि चाहिँ चिया फर्स्ट राम्रो नि।
केही नभनी होइन, नमागी।
दिदी आउनु भएको छ घरमा, तर के गर्नु, भेज खाना खाएर जाँदै हुनुहुन्छ है।
खतरा।
ए।
अलिक गोरो निकाल है।
भरे एडिट गर्छु।
कालो कालो।
ल हेर्नुहोस्, मेरो दिदी आउनु भएको छ आज यहाँ। उहाँ चाहिँ फिटनेस क्लासको म्याम है, म्याम।
फिटनेस क्लास आउन खान।
ल हौ, खान्छु दिदी। कहाँ गयो मेरो छोरी नै आएन क्या आजको। खानु पऱ्यो नि त होइन दिदी? अब चाहिँ आज अलिक छिटै भात खाँदैछु म। मस्याम र सिमीको दाल। साथीहरू, म चाहिँ खाना खाएर सुतेर भर्खर उठ्दैछु। अनि उठेर हतार हतार हल्का यस्तो लिपस्टिक सिपस्टिक लगाएर होइन, एक ग्लास पानी चिसो खाएर चाहिँ दिमाग फ्रेस गरेर चाहिँ म चाहिँ सपिङ गर्न बाहिर निस्किँदैछु। मेरो बहिनीलाई लिएर जाँदैछु। अनि जेठानी दिदी चाहिँ अघि आइसक्नु भयो होला, अघि 3 बजी नै आउनु भन्नुभएको थियो। म चाहिँ भर्खर उठेर चिरिच्याट्टै परिसकेको छु। अब जाने ढिलो नगरिकन। चाहिँ हेर्नुहोस् न साथीहरू, यो घाममा पनि अब बजार त जानै पर्ने हुन्छ सपिङ गर्न। मेरो जेठानी दिदीहरू अघि आइसक्नु भएको छ। यता अचार पनि पुऱ्याउनु छ नि त, त्यही भएर लिएर गएको, कति घरमा बसाउनु त होइन, के कसो भयो नि? ल गएको साथीहरू, बाई। आज चाहिँ हाम्रो बेलबारीमा सोमबारे हट्टा ठुलो लाग्छ, पुरा बाटोमा पुरा प्याक। यस्तो छ हाम्रो बेलबारी। हामीले यहाँ चिजबल खाँदैछ। यता हाम्रो साउजी भ्याइ नभ्याइ पुरा भिडभाडमा हाम्रो यहाँ हामी सपिङ गर्न आएको, यस्तो धेरै भिड। यता हुन्छ मेरो जेठानी दिदी, पुरा व्यस्त हुनुहुन्छ उहाँ, खाता लिएर आउनु भएको छ पुरा। सपिङ है पूजाको, यता बियर, स्प्राइट, यस्तो मेहनती हुनुहुन्छ कि उहाँहरू। यता मेरो दाई पूजाको सामान किन्न आएको कि, पुरा भिड क्या हाम्रो दाईको पसल चाहिँ नि। दाई गर्मीले खलखली हुनुभयो त हौ। हेलो दाई, पुरा बिजी हो। मेरो जेठानी दिदी चाहिँ पैसा तिर्दै हुनुहुन्छ यहाँभित्र। यस्तो भिड छ दोकान। हजुरलाई मेरो भिडियो स्वागत छ। पुरा यस्तो राम्री भएर बस्नु भएको छ भाउजू चाहिँ यहाँ। ल ह्याप्पी बर्थडे टु you भाउजू।
Thank you.
ल हाम्रो भाउजूको बर्थडे अरे आज चाहिँ, सबैजनाले विस गरिदिनु होला, सबैजनाले हेरेर भाउजूलाई आशीर्वाद दिनु है। उहाँको बिजनेस यहाँ गोर्खाली टेलर यहाँ भाउजूको पश्चिम स्ट्यान्डकै छेउमा छ उहाँको पसल चाहिँ, हो कि होइन भाउजू? भन्नु एक दुईवटा कुरा।
आउनुहोस्।
ल धन्यवाद भाउजू।
Thank you.
फेरि म चाहिँ सपिङ गरेर नि घर आइसकेँ। यस्तो भिड थियो, यस्तो भिड थियो दोकान। अनि हामीले चाहिँ धेरै कोकहरू किनेको थियौँ नि त, त्यो ग्लास पनि हामीले चार चारवटा बाँडेको क्या, जेठानी देउरानी भएर बाँडेको। अनि त्यस्तै हो आजको सपिङहरू छोरीको लागि। छोरीको लागि यहाँ टिफिन बोक्ने झोला, यस्तो गाह्रो भएको छ नि। फेरि आउनु बित्तिकै अचार बेचेको हेर्नुहोस् न। My God, गर्मीले उफ,